मानव प्रजाति सधैँ रिभोल्युसनरी हुन्छ। यसको एक मात्र कारण यो जातमा what is good र what is bad यो डिफ्रेन्सिएट गर्न सक्ने क्षमता हुन्छ। त्यसैले त हामी ह्युमनलाई विवेकशील प्राणी या चेतनशील प्राणी भन्ने गरिन्छ। गलत र सही छुट्याउन सक्ने भएर त हामी सबै सजीवहरूका बीचका सर्वश्रेष्ठ ठहरिएका छौँ। हामी मानव परिवर्तनशील छौँ। हामीले सृजना गरेका हाम्रा चिजहरू हामीलाई मन पर्यो हामी सजाएर राख्छौँ, मन परेन तोडिदिन्छौँ, फोडिदिन्छौँ, फ्याँकिदिन्छौँ। हामी बदल्न खोज्छौँ अरूलाई या आफूलाई। That's why we are human. तर सोच्न जरुरी छ, पहिला बदल्ने कसलाई? हामी नेपाली। यहाँ म युट्युबको यो भिडियोबाट तपाईँको सोच बदल्न खोज्दैछु। फेसबुकबाट दुनियाँ बदल्न खोज्ने थुप्रै हुनुहुन्छ यहाँहरू पनि। इन्डियाले आफ्नो पोलिटिकल म्यापमा हाम्रो कालापानी राख्दा हामी हाम्रा नेता और इभन इन्डियाको सोच बदल्न दिनरात #BackOffIndiaको नारा लगाउँछौँ। रमेश प्रसाई बोल्छन्, ज्ञानेन्द्र शाही बोल्छन्, फेसबुकमा सेयर गरेर इन्डियाको कानमा पुगोस् भन्ने आह्वान गर्छन्। अरे मलाई डर लाग्छ, यस्तै यस्तै उटपट्याङ हरकतले हामी नेपाली सबै डिप्रेस्ड भइसकेका छौँ, डिप्रेसनमा जाने तर्खरमा छौँ। जो हेऱ्यो जान्ने, जो सुन्यो झन् धेरै जान्ने। मलाई यो भन्दै गर्दा मेरो भिडियोमा यो कति जान्ने भनेर डिसलाइक्स आउँदै होला एकैछिन। अब केही सेकेन्ड साथ दिनुहोस्, म मेरो कुरा बुझाउँछु, पक्कै पनि बुझ्नुहुनेछ। म मिलन अनि यो मेरो channel Milan Tale. Welcome to my channel. एकजना अरबी मुल्लाको एउटा कहानी छ। उनी सानो छँदा एकदमै रिभोल्युसनरी थिए अरे। अनि उनले अल्लाहलाई मागेका थिए अरे, हे अल्लाह मलाई संसार बदल्ने शक्ति देऊ। उनी बिस्तारै बढ्दै गए, वयस्क भइसक्दै गर्दा he realized that his whole life was gone without changing a single soul. अनि फेरि माग्ने कुरा चेन्ज गरे उनले, अल्लाह मलाई संसार बदल्ने शक्ति पर्दैन, तर एटलिस्ट मेरो सम्पर्कमा भएकालाई त बदल्न सकौँ, मेरो परिवार बदल्न सकौँ, मेरा साथीभाइलाई बदल्न सकौँ, यति शक्ति दिनुहोस् अल्लाह मलाई। अब उनी बुढो हुँदै गए, उनको एउटै प्रेयर बन्यो त्यस पछाडि, अल्लाह म आफैलाई चेन्ज गर्न सकौँ, म आफैलाई चेन्ज गर्न सक्ने क्षमता दिनुहोस्। यदि मैले यही माग, यही वरदान सुरुदेखि नै मागेको भए मैले मेरो जीवन खेर फाल्न पर्दैन थियो, मेरो जिन्दगी यसरी नै बित्यो, अरूलाई परिवर्तन गराउने भएर, तर रिजल्ट हातमा जिरो आयो। Everybody thinks of changing humanity. Hardly, very, very hardly anyone thinks of changing himself. सायद हामी नेपाली पनि यही भएका छौँ। नर्मल मानव गुण छ हामीमा। हामी त्योभन्दा माथि सोच्न सक्दै सक्दैनौँ, सोच्नै चाहँदैनौँ। हामी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेन्ज गराउन खोज्छौँ, राष्ट्रपति विद्या भण्डारीलाई चेन्ज गराउन खोज्छौँ, पुष्पकमल दाहाल प्रचण्डलाई चेन्ज गराउन खोज्छौँ, शेरबहादुर देउवालाई चेन्ज गराउन खोज्छौँ, हाम्रो सिस्टमलाई चेन्ज गराउन खोज्छौँ, हाम्रो देशको वैदेशिक नीतिलाई चेन्ज गराउन खोज्छौँ। त्यो पनि घरको कुनै एउटा कोठामा बसेर सिरकले आफूलाई लपेटेर मोबाइलको किबोर्डमा टाइप गर्दै फेसबुकमा पोस्ट गरेर, या कहीँ कतै भट्टीमा दुई ग्लास लोकल रक्सी अनि भुटनसँग गफिएर, अथवा बिहानै जुरुक्क उठेर तुरुक्क नमुती चियाको जक्सनको चेयरको कुनै एउटा कुनामा उपर खुट्टी लगाएर गनाउने सासहरू फाल्दै ब्रस नगरिकन हामी दुनियाँ बदल्न खोज्दैछौँ, तर आफ्नो कहिल्यै सोच्दैनौँ। आफ्नो सास गनाएको हामीलाई थाहा हुँदैन, दुनियाँ गनाएको थाहा हुन्छ। आफ्नो जिपर खुल्ला हुन्छ, तर तल्लो घरको चेलीले लगाएको छोटो लुगाको खिसी उडाउँछौँ हामी। हामी यस्तै हो। त्यसैले भारतले सीमा अतिक्रमण गर्छ, खाडीले रगत पसिना चुस्छ, अनि अमेरिका, बेलायत, युरोपले हामीलाई विश्वको सबभन्दा न्यून असक्षम देशहरूको लिस्टमा राखिदिन्छन्। अरे हामी कति मूर्ख, कति मूर्ख हामी नेपाली दाजुभाइ दिदीबहिनी। पहिला आफू सुध्रौँ न, आफू ठिक हौँ, आफू सफा हौँ, अनि बल्ल अरू फोहोर छन् कि ठिक छन् कि अनि हेर्न थालौँ, अनि बल्ल नेता ठिक हुन्छन्, देश ठिक हुनेछ, अनि सबै चिज ठिक भइसकेपछि भारत पुच्छर लुकाएर बस्नेछ, भाग्नेछ। परिवर्तन अरूबाट होइन, आफैबाट सुरु गरौँ, चाहे जे होस्। अहिले हामीलाई हाम्रो कालापानी फिर्ता चाहिएको छ, फिर्ता हुनैपर्छ। हाम्रो सरकारले पहल गरोस्। Thanks to you all, thanks to the story, and please यता तलतिर यहाँ कहाँ रातो एउटा सब्सक्राइब बटन छ, थिचिदिनु होला, सेयर गरिदिनुहोस् धेरै धेरै, तपाईँको विचार पनि कमेन्ट गरिदिनुहोस्। भिडियो मन पर्यो लाइक बटन त छँदैछ। कुरा त्यही हो, पहिला हामी बदलौँ। अहिले त्यो हामी आफूले बदल्ने समय नहोला, अहिले हामी देशको लागि बोल्ने समय होला, बोलौँ। हामीलाई हाम्रो कालापानी फिर्ता दियोस्। हाम्रो म्याप, हाम्रो नक्सा बिस्तारै बिस्तारै दबिँदै सानो हुँदै हुँदै कुनै दिन यस्तो दिन नहोस् जुन दिन हामी विश्व मानचित्रबाट गायब हुनु परोस्। हामी यसमा बोल्नै पर्छ। तर यसपछि भनेको हामी आफू सुध्र्यौँ अनि बल्ल हामीले सही नेता चुन्नेछौँ। आफू सुध्रिसके पछाडि जबसम्म पेट्रोल, रक्सी र मासुमा बिकेर भोट हाल्न छोड्दैनौँ तबसम्म हामी यस्तै हुन्छौँ। हामी आफू सुध्र्यौँ, हाम्रा नेताहरू सुध्रिनेछन्, हामी सही नेताहरू चुन्नेछौँ। हाम्रो नेता सही भइसकेपछि हाम्रो देश सुध्रिनेछ। देश जब सुध्रिन्छ हामी विश्व मानचित्रमा फेरि बढ्दै जानेछौँ, चुलिँदै जानेछौँ। त्यतिन्जेलसम्मका लागि of course I'll see you in the next video. Till then, bye.